ठाउँको लागि राख्नु भएको छ। त्यो हुँदै गर्दाखेरिको अवस्थामा त्यो जुन चाहिँ एउटा डस्टबिन राखेको छ सरकारले, त्यसलाई चाहिँ अलिकति उता गर्दाखेरि झन् राम्रो हुन्छ, झन् राम्रो हुन्छ। र कुनै बेलाको अवस्थामा तपाईँ एउटा स्थानीय सरकारले त्यो अनुगमन गर्नु सक्छ, व्यवस्थित तरिकाले गर्नुहोस्, चेतावनी दिनु सक्छ, कारवाही गर्नु सक्छ, कारवाहीको लागि सिफारिस पनि गर्नु सक्छ। त्यो हुन्छ, मैले तपाईँहरूलाई त्यो भने। र यो होटल सञ्चालन गर्दै गर्दाखेरिको अवस्थामा स्टाफ नानीहरू छन्, हामी नेपालीहरूलाई त्यो खालको तपाईँको चाहिँ एउटा बिजनेस गर्ने अथवा तपाईँको चाहिँ होटलमा रहने अथवा कुनै पनि व्यापार व्यवसायमा एउटा कर्मचारीको रूपमा रहँदै गर्दाखेरिको अवस्थामा ए मेरो तपाईँको चाहिँ मासिक यति छ, यो भन्ने खालको हुनु चाहिँ हुँदैन। मैले एक दुईचोटि यहाँ आउँदाखेरि तपाईँहरूसँग पनि छलफल गरेको थिएँ, कुराकानी गरेको थिएँ। अनि त्यहाँदेखि हाम्रो चाहिँ के हुन्छ भने तलब थोरै छ, तलब थोरै छ, धेरै तलबलाई चाहिँ वृद्धि गर्दै जाने भनेको तपाईँको चाहिँ कर्मचारीहरूकोमा विशेष हात हुन्छन्, विशेष हात हुन्छ। तपाईँहरूले तपाईँको त्यो ट्रेनिङ छ कि छैनन्, तपाईँको गेस्टहरूलाई स्वागत गर्ने, बोली चालीबाट प्रभाव गर्ने, त्यति मात्रै नभएर तपाईँको चाहिँ जुन चाहिँ यहाँनिरको परिकारहरूलाई तपाईँको चाहिँ गुणस्तरीय टेस्टी तपाईँको चाहिँ दिएर तपाईँको चाहिँ अगाडि बढ्ने, यी सम्पूर्ण जति तपाईँहरूले चाहिँ कर्मचारीहरूले ग्राहकहरूलाई तपाईँको चाहिँ यहाँनिरबाट भएका सेवा सुविधाहरूलाई उत्कृष्ट रूपमा तपाईँहरूले प्रस्तुत गर्नु सक्नुहुन्छ, त्यति नै तपाईँको चाहिँ ग्राहकहरू तपाईँहरू समक्ष आउँछन्। त्यो भइसके पछाडि अटोमेटिक तपाईँको चाहिँ तलब वृद्धि गर्नुपर्ने अवस्थाहरू हुन्छ। त्यो चाहिँ कर्मचारीज्यूहरूलाई पनि विशेष तपाईँको चाहिँ यो हुनुपर्छ। तर अहिले तपाईँको चाहिँ जति पनि होटलहरू खोलिएका छन्, तपाईँको चाहिँ नयाँ नयाँ होटलहरू खोलिएका छन्, खोल्दै गर्दाखेरिको अवस्थामा यो ट्रेनिङको व्यवस्था चाहिँ छैनन्। हामी तपाईँहरूलाई के भन्न चाहन्छौँ भने तपाईँहरू सुरुवात गर्नुहोस्। हामी उर्लाबारीले तपाईँको चाहिँ योचोटि तपाईँको चाहिँ एउटा होटलमा रहेका पर्यटन व्यापार व्यवसायलाई प्रवर्धन गर्ने हिसाब किताबले तपाईँको चाहिँ उर्लाबारीभित्र रहेका होटलका कर्मचारीहरूलाई विशेष ट्रेनिङको व्यवस्था पनि भनेर हामीले तपाईँको नगरबाट तपाईँको बजेट पनि विनियोजन गरेका छौँ। त्यो हुँदै गर्दा तपाईँहरू एउटा के छ भने सक्षम सबल एउटा कर्मचारी जनशक्ति पनि तपाईँहरूले निर्माण गर्नु सक्नुहुन्छ। त्यसमा हाम्रो स्वार्थ छ, हाम्रो उर्लाबारी नगरपालिकामा स्वार्थ छ। त्यो भइसके पछाडि तपाईँहरूको सक्षम सबल तपाईँको चाहिँ कर्मचारीहरू तपाईँहरूले चाहिँ एउटा निर्माण गरिसकेपछि त्यो खालको एउटा जनशक्ति उत्पादन भइसके पछाडि ग्राहकहरू अत्याधिक मात्रामा आउँछ, तपाईँहरूको होटल वृद्धि हुन्छ, बाह्य आन्तरिक पर्यटनहरूको अभिवृद्धि हुन्छ। तपाईँहरूलाई भोलि गएर तपाईँको चाहिँ अहिले 10,000 तपाईँको चाहिँ कर तिरिराख्नु भएको छ वार्षिक, तपाईँको चाहिँ उर्लाबारी स्थानीय सरकारले हामीलाई लगानी गर्यो, त्यसै कारणले हामी 15,000 दिउँ दिउँ भन्ने खालको एउटा वातावरण बनाउन सक्नुपर्ने हामी स्थानीय सरकारको पनि तपाईँको चाहिँ दायित्व हो। हामी त्यो गराउने हिसाब किताबमा अगाडि बढ्छौँ। र अर्को के छ भने उर्लाबारी नगरपालिकामा अस्ति एउटा कार्यक्रम भएको थियो, तपाईँको चाहिँ झापाबाट माननीय राम कार्कीज्यू आउनुभएको थियो। राम कार्कीज्यू आउनु हुँदै गर्दाखेरि त्यो पनि स्मरण गरौँ। अलिकति उर्लाबारीमा हामी तपाईँको चाहिँ के छ भने चिया पसलमा कसैले कसैको मजाले कुराकानी काट्नु थाल्यो भने त्यहाँनिर तपाईँको चाहिँ दुईजना मात्रै थियो भने हो भनेर अर्को पनि आउँछ, चिया खान्छ, अर्कोले हो भन्छ, अनि त्यहाँदेखि तपाईँको चाहिँ के छ भने आत्मरति र आत्मसन्तुष्टिमा रमाउने परम्परा यो जुन चाहिँ छ, यसलाई चाहिँ हामीले तपाईँको चाहिँ अलिकति चेतना अभिवृद्धि गरेर यो होइन है भन्ने एउटा परिपाटी बसाउनु पनि जरुरी छ। अनि चिया पसलमा बस्यो अनि त्यहाँदेखि अर्का कुराकानी गर्यो नचाहिँदो त्यो भित्रमा तपाईँको सही तरिकाले तपाईँ हामी जनप्रतिनिधि लगायत तपाईँको चाहिँ रचनात्मक सृजनात्मक तपाईँको चाहिँ कुराहरू केही लिएर बरु हामीलाई एउटा सपोर्ट गर्दाखेरि धेरै से धेरै राम्रो हुन्छ। त्यो मैले अघि भने तपाईँको चाहिँ राम कार्की माननीयज्यू आउनुभएको थियो, उहाँ राजनीतिक विश्लेषक हो, विश्लेषक हो उहाँ। तपाईँको चाहिँ त्यहाँनिर कार्यक्रम भएको थियो, कार्यक्रम हुँदै जाँदाखेरि तपाईँको चाहिँ 60 जना उर्लाबारीको धेरै तपाईँको चाहिँ विश्लेषण व्याख्याता हुँ भन्नेहरूलाई तपाईँको चाहिँ बोलाएर रहेछन् त्यहाँनिर कार्यक्रममा। तर त्यहाँनिर तपाईँको चाहिँ के छ भने 15 जना कतिजना भन्थ्यो हो त्यो 16 जना उपस्थित हुनुभएछ।
16 जना।
फेरि उहाँहरूको चाहिँ के छ भने चिया पसलमा यो राम कार्की के हो र हामीलाई थाहा छ नि भनेर फेरि त्यहाँदेखि तपाईँको चाहिँ कुराकानी गरेर मनमा आनन्द लिने परिपाटी छन्। उर्लाबारी अलिकति चेतनशील हुनु पर्यो, तपाईँको चाहिँ चेतना अभिवृद्धि गर्नु पर्यो, अलिकति कन्सियस हुनु पर्यो भन्ने मेरो एउटा मान्यता। अनि त्यहाँदेखि तपाईँको चाहिँ त्यत्रो विश्लेषक आइरहेछन्, त्यसमा तपाईँको 60 जना बोलाउँदाखेरि तपाईँको चाहिँ 16 जना। अनि त्यसमा तपाईँको चाहिँ ती विश्लेषकहरू नै उर्लाबारीको बौद्धिक व्यक्तित्वहरू नै कसले गरेको थियो?
अब बहस तपाईँको चाहिँ विश्लेषणको त विश्लेषण गरे, विशेषक तपाईँको चाहिँ विश्लेषकको विश्लेषण सुन्ने हो। त्यहाँनिर तपाईँको चाहिँ काङ्ग्रेसको कुरो हो, कम्युनिस्टको कुरो हो, राप्रपाको कुरो होइन। तपाईँ चाहिँ त्यहाँनिर कुन पार्टीले गर्यो, कुन पार्टीभित्र कुन गुटले गर्यो, कुन लबीले गर्यो, यो खालको चर्चा परिचर्चा भइसके पछाडि तपाईँ ज्ञान गुणको कुराहरू, सही सकारात्मक विश्लेषणात्मक कुराहरू तपाईँ हामी लिन सक्छौँ सक्दैनौँ। त्यही ठाउँमा तपाईँको चाहिँ कार्यक्रम ट्याक्कै 5:30 बजीदेखि तपाईँको चाहिँ 8 बजीसम्म कोकटेल छ है, त्यहाँनिर कोकटेल पार्टी र तपाईँको यति तपाईँहरूलाई भत्ता छ भने अब तपाईँ आँटी नाटी हुन्थ्यो, फेरि आँटी नाटी हुन्थ्यो। यो खालको एउटा जुन चाहिँ छ परम्परा त्यागेर तपाईँ हामी उर्लाबारी हिँड्नुपर्ने आवश्यकता छ। र अर्को कुरो मैले तपाईँहरूलाई बारम्बार भनेको थिएँ, हामी उर्लाबारी नगरपालिका अलिक सचेत वर्ग, हामी स्थानीय सरकार र उद्योग वाणिज्य सङ्घ र तत्त तपाईँको संस्थाहरू कसरी हिँडिरहेको छौँ हामी? हामी जहिले पनि तपाईँको चाहिँ के छ भने परम्परागत सोचलाई हामी तपाईँको चाहिँ सोचबाट टाढा हुन सकेको अवस्थाहरू छैन। राष्ट्रिय बिदा छ, मैले भनिरहेको छु, राष्ट्रिय बिदा छ शनिबार। राष्ट्रिय बिदा शनिबार हुँदै गर्दाखेरिको अवस्थामा तपाईँको चाहिँ राष्ट्रिय बिदा हो शनिबारको कुरो। शनिबारै तपाईँको चाहिँ पहिलादेखि तपाईँको चाहिँ मार्केट बन्द गर्ने कुराहरू छ। त्यो शनिबार मार्केट बन्द गर्दाखेरिको अवस्थामा हामी एकपल्ट निहालौँ त, यहाँनिर उर्लाबारी मात्रै तपाईँको चाहिँ 1200-1300 कर्मचारी हुनुहुन्छन्। तपाईँको चाहिँ विभिन्न विद्यालय, संस्थागत, सामुदायिक तपाईँको चाहिँ र अर्को सहकारीहरू छन्। र अर्को तपाईँको चाहिँ स्टुडेन्ट मात्रै तपाईँको चाहिँ के छ भने 8-9 हजार छन्। अनि त्यस पछाडि रमितेदेखि तपाईँको चाहिँ त्यस पछाडि गएर तपाईँको टाढीदेखि मिग्लाजुङ रतोमाई त्यही शनिबार जुन छुट्टी हुँदै गर्दाखेरिको अवस्थामा तपाईँको एक हप्ताको लागि तपाईँको सपिङ गर्ने, एक हप्ताको लागि किनमेल गर्ने, तपाईँको चाहिँ त्यो जुन दिन छ सार्वजनिक त्यो बिदाको दिन, अनि उर्लाबारीको त्यो दिनको जुन चाहिँ आम्दानी छ उर्लाबारीलाई आर्थिक टेवा पुग्ने कुरा छ, त्यो अर्थ सबै पलायन भएर गइरहेको छ, हामीले सोचेको चाहिँ छैन। अनि यही बुद्धि नपुऱ्याउँदाखेरि हाइवेमा छ उर्लाबारी, बाटोघाटो बनिरहेको छ, कृषि पनि भइरहेछ, स्वास्थ्य पनि साधारण रूपमा भइरहेछ भन्छ। तर हुँदै गर्दा हामीले विवेक पुऱ्याएन भने अस्तिको आजको हामीले व्याख्या मात्रै गर्छौँ, तर भोलि के गर्ने उर्लाले, भोलिको अवस्था के हुन्छ यो सोच्नु सकेन भने उर्लाबारी धुलाबारी जस्तो हुन्छन्। बेलैमा सोचौँ, उर्लाबारी धुलाबारीमा परिणत हुने अवस्थाहरू हुन्छ। त्यसै कारणले गर्दाखेरि यो सबै हाम्रो जिम्मेवारी हो, हाम्रो दायित्व हो। त्यो दायित्व हामीले निर्माण गरेर जानुपर्छ। अब म यहाँनिर विशेष गरी साथीहरू हुन्छन्, युवा साथीहरू पनि हुनुहुन्छन्। यो हाम्रो जुन चाहिँ एउटा देश छ, देशमा एउटा कुनै न कुनै तपाईँको चाहिँ एउटा सामाजिक काम गर्दा एउटा कुनै न कुनै तपाईँको चाहिँ संस्थामा अथवा तपाईँको चाहिँ राजनीतिमा आबद्ध हुनैपर्छ। तर यहाँनिर तपाईँको चाहिँ एउटा राजनीतिमा आबद्ध हुँदै जाँदाखेरि कुनै पार्टीमा आबद्ध भइसकेपछि अर्को पार्टीकोले जति राम्रो कुराकानी गरोस्, अर्को पार्टीमा आस्था राख्ने जति राम्रो तपाईँको चाहिँ सकारात्मक कुराहरू गरोस्, तर तपाईँको चाहिँ त्यसको नराम्रो भन्नै पर्छ। त्यसलाई तपाईँको चाहिँ के छ भने एउटा पार्टीमा आबद्ध भइसकेपछि अर्को पार्टीकोहरूलाई तपाईँको चाहिँ विशेष गरी खेदाउनै पर्छन्, निर्मूल गर्नै पर्छन् भन्ने खालको यो जुन चाहिँ एउटा सिद्धान्तहरू छन्, त्यो खालको तपाईँको चाहिँ नकारात्मक प्रचारबाजी र नकारात्मक त्यो सोचहरू छ, त्यो हामीले निर्मूल गर्नुपर्छ। यो मात्र मेरो कुरा होइन, यसले राष्ट्रसँग जोडिन्छ, यो अर्थतन्त्रसँग जोडिन्छन् तपाईँको चाहिँ। त्यसै कारणले यसलाई चाहिँ हामीले मानसिक रूपमा विस्थापित गरेर दिमागदेखि हामीले तपाईँको चाहिँ यसलाई हटाउन सक्नु पर्छ। मेरो भन्नुको तात्पर्य तपाईँहरूलाई के भन्यो भने राजनीति के को लागि हो? राजनीति के को लागि हो? राजनीति भनेको शिक्षाको लागि होइन, संस्कारको लागि होइन, तपाईँको सद्भावको लागि होइन, राजनीति विकासको लागि होइन। अनि नेपालमा तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको तरुण दल भातृ सङ्घ छ, अनि कम्युनिस्टको युवा सङ्घलाई कुट्नै पर्ने, कम्युनिस्टको युवा सङ्घ छ, अनि काङ्ग्रेसको तपाईँको चाहिँ भातृ सङ्घलाई कुट्नै पर्ने खालको मानसिकताबाट तपाईँको राजनीति गर्नु थालिसके पछाडि तपाईँको चाहिँ के हुन्छन् भोलि? त्यसै कारणले रचनात्मक काम गर्ने हो, सृजनात्मक काम गर्ने हो, समाजमा कसरी आफू स्थापित हुन सकिन्छ, समाजको मन कसरी जित्न सकिन्छ। अब त्यो हो भने तपाईँको चाहिँ अबको चेतनशील समाजले मान्छन्, नभए होइन भने एउटा तपाईँको चाहिँ यही प्रतिशोधको भावनाबाट तपाईँको भातृसङ्घहरू निर्माण गर्ने र प्रतिशोधको भावनाले तपाईँको चाहिँ राजनीति गर्नेहरूको अब करिब करिब समय रहन्न, यो खालको अवस्थाहरू हुन्छन्। र तपाईँको चाहिँ यसले तपाईँको चाहिँ भोलि गएर एउटा देश निर्माण गर्ने तपाईँको चाहिँ राष्ट्रको तपाईँको चाहिँ अर्थतन्त्रहरूलाई तपाईँको चाहिँ मजबुत बनाउने कुराहरूमा धेरै असर पुऱ्याएको छ। हामी त्यो सोच्छौँ। म त के भने जस्तै म नेपाली काङ्ग्रेसबाट राजनीति गर्छु। नेपाली काङ्ग्रेसले मलाई तपाईँको चाहिँ मेयरको टिकट दियो, तपाईँहरूले जिताउनु भयो। हुँदै गर्दाखेरि तपाईँको चाहिँ नेपाली काङ्ग्रेसमा सुदृढीकरण हुनु जरुरी छ। नेपाली काङ्ग्रेसमा सुदृढीकरण हुनु जरुरी छ त्यो भने, तर एउटा कुरो के छ भने कम्युनिस्ट पार्टीमा त झन् अहिले तपाईँको चाहिँ धेरै चाहिँ धेरै सुदृढीकरण हुनु बाँकी थियो। कम्युनिस्ट पार्टीबाट आस्था राख्दै गर्नेहरू तपाईँहरू के गर्नुहोस् भने सुदृढीकरण गरेर लानुहोस् तपाईँ पार्टीमा। नेपाली काङ्ग्रेसमा तपाईँ चाहिँ आस्था राख्दै गर्नेहरूले तपाईँहरूले शुद्धिकरण गरेर लानुहोस्। हामी यही भन्न चाहन्छौँ। कमसेकम शुद्धिकरण भइसकेपछि सक्षम सबल तपाईँको चाहिँ कम्युनिस्टको भए पनि काङ्ग्रेसको भए पनि नेतृत्वले तपाईँको चाहिँ यो देशमा तपाईँको चाहिँ एउटा सरकार सञ्चालन गरेर देश अगाडि बढाउन सकोस्। हामीले हेर्दै गर्दा तपाईँको चाहिँ के छ भने नागरिकहरूले दुई छाक तपाईँको चाहिँ खानु पुग्ने नागरिकहरू अहिले एक छाक खानु धौधौ छन्। तपाईँको चाहिँ हिजो अस्तिसम्म देखेका तपाईँको सबै माननीयज्यूहरू, मन्त्रीज्यूहरू तपाईँको चाहिँ के भइरहेछ भने आफ्नो परिवार आफ्नो जीवनभरको लागि त पुग्यो पुग्यो, अब तपाईँको चाहिँ आफ्नो अर्को पुस्ताको लागि, छोरा छोरीको लागि र नाति नातिनीको लागि भन्ने हिसाब किताबले तपाईँको चाहिँ भ्रष्टाचार बेथिति यो मुलुकमा बढिसकेको अवस्था छ। त्यसै कारणले गर्दाखेरि हामी सम्पूर्णले तपाईँको चाहिँ शुद्धिकरण गर्नु जरुरी छन्, हरेक पार्टीमा शुद्धिकरण गर्नु जरुरी छन्। र हामी मात्र तपाईँको चाहिँ माथि हाम्रो पार्टीका नेता शेरबहादुरजीले यसो भन्नुभयो त्यही गर्नुपर्छ, हाम्रो माथि तपाईँको चाहिँ प्रचण्ड कमरेड र तपाईँको चाहिँ केपी ओली कमरेडले यो भन्नुपर्छ त्यही गर्नुपर्छ भन्ने मात्र भयो भने अब जनताको लागि हामी के गर्छौँ, के गर्नु सक्छौँ, त्यो खालको एउटा तपाईँको चाहिँ सङ्कल्पित सही सक्षम नागरिकहरूले त्यो चेतना अभिवृद्धि गर्नु सकेन भने देश तपाईँको चाहिँ मलाई लाग्छ धेरै से धेरै अब 10-15 वर्षमा तपाईँको चाहिँ एउटा कङ्गालको रूपमा जान्छ। मलाई लाग्छ तपाईँहरू को कोले व्यापार व्यवसाय गर्नुहुन्छ, ऋण लिनु भएको छ छैन? ऋण छ कि छैनन्? सबैको ब्याङ्कमा कारोबारमा ऋण होलान्, कोही नभएको होलान्। तपाईँको चाहिँ कसैको कारोबारै छैन, ऋणै छैनन्, तपाईँको चाहिँ लिनुपर्ने होलान्, लिनुपर्ने मात्रै होलान्। कसैले तपाईँको चाहिँ ब्याजमा लगाएको होलान् पैसा, लिनुपर्ने मात्रै। मक्ख नहुनुहोस्, तपाईँ ऋणमा हुनुहुन्छ। तपाईँ कस्तो ऋणमा हुनुहुन्छ भने 32,500 तपाईँ ऋणमा हुनुहुन्छ। प्रत्येक नागरिक अहिले जन्मिने एउटा बच्चा छ त तपाईँको चाहिँ जन्मिँदैखेरि 32,500 तपाईँको ऋण, अन्तर्राष्ट्रिय ऋणमा तपाईँको चाहिँ डुबेर आएको छ। नेपाल त्यो ठाउँमा पुगिसक्यो, ऋणै ऋण, ऋणै ऋण भइसके पछाडि के गर्ने त्यो ऋण तिर्नु नसक्दा उही श्रीलङ्काले एउटा टापु दियो, त्यसरी नै तपाईँको चाहिँ हुँदै जाने। हामी बहुत मजाले रमाउँछौँ। म अन्तिममा के भन्न चाहन्छु, बहुत मजाले रमाइरहेको छु। तपाईँको सुगौली सन्धि हुनुभन्दा अगाडि तपाईँको चाहिँ 1831 भन्दा अगाडि यो देश तपाईँको चाहिँ 2.5 लाख वर्ग किमी भूमि थियो तपाईँको चाहिँ। त्यस पछाडि हामीलाई अहिले पढाइएको छ, भाइ बहिनीहरू सबै विद्यार्थी भाइ बहिनीहरूलाई भनिएको छ। हामीले पनि हेर्दा तपाईँको चाहिँ नेपालको भूभाग 1,47,181 वर्ग किमी भनेर मक्ख परिरहेको छौँ हामी। कहाँ चाहिँ 1,47,181 वर्ग किमी? तपाईँ सुस्ता र तपाईँको चाहिँ त्यो जुन चाहिँ 10 गजामै तपाईँको 16,000 वर्ग किमी उहिले तपाईँको चाइना र भारतले मिचिसकेको छ। अहिले तपाईँको लिपुलेख, लिम्पुया, धुरा, कालापानी 1600 तपाईँको चाहिँ वर्ग किमी तपाईँको चाहिँ मिचिसके पछाडि अहिले कति छ नेपालमा? ऊ 1 लाख तपाईँको चाहिँ 28-29 हजार वर्ग किमी छ। अब यसरी नै सकिन्छ, यस्तै खालको अवस्था पनि यसरी नै सकिन्छन्। र जनताले अन्तिममा तपाईँको चाहिँ उही नेताहरूलाई कराउने, हामी पनि सक्षम सबल भएर सङ्कल्पित भएर आफ्नो राष्ट्रको लागि र आफ्नो सन्ततिको लागि हामीले विचार गरेर अगाडि बढ्नु सक्नुपर्छ भन्ने मेरो कुराहरू राख्दै र यो जुन चाहिँ होटल छ, होटल एकदम राम्रो तरिकाले हजुरहरूले जुन एउटा सञ्चालन गर्नुभएको छ, विविध कठिनाइको कुराहरू हामी अघि टोटोलाको कुराहरू आयो। अब यो जुन चाहिँ छ होटलहरूको कुराहरूमा हामी इन्सपेक्टर साहब, हामी स्थानीय सरकार र तत्तत् निकायहरू बसेर हामी छलफल गरेर समय कसरी व्यवस्थापन गर्नु सकिन्छ, शान्ति सुरक्षालाई कसरी तपाईँको चाहिँ व्यवस्थापन गर्नु सकिन्छ, ती सम्पूर्ण कुराहरू हामी अवलोकन गरेर हेरेर तपाईँको चाहिँ एउटा निकासा निकाल्छौँ, चाँडो से चाँडो निकासा निकाल्छौँ। हामी त्यो तपाईँहरूलाई भन्न चाहन्छौँ। र उर्लाबारीमा विशेष गरी यो एउटा बजार रात्रि बजारको कुराहरू पनि तपाईँको अगाडि बढाउँ भनेका छौँ। अब यसको चाँडो से चाँडो समिति बनाएर रात्रि बजार मात्रै लगाएर भएन हजुरको, त्यसमा रात्रि बजारमा सिसी क्यामेरादेखि लिएर सुरक्षाको हिसाब किताबले केही प्रहरी मेन पावरहरूको कुराहरू आउँछन्, तपाईँको चाहिँ लाइटको कुराहरू आउँछ, ती सम्पूर्ण कुराहरू हेरेर तपाईँको चाहिँ उर्लाबारीको एउटा अर्थतन्त्रलाई मजबुत बनाऊ भन्ने एउटा सोच छ। हामी सम्पूर्ण जनप्रतिनिधिहरूले हामीले त्यो सोचिरहेको छौँ। हामी सम्पूर्णको त्यो एउटा साझा विचारको रूपमा अगाडि बढ्छ। र अस्ति उर्ला के अरे चाहिँ एसपी साहबसँग पनि यो कुराहरू भएको छ, सिडिओ साहबहरूसँग पनि कुराकानीहरू एक चरण मैले तपाईँको चाहिँ गरिसकेको छु। अब हामी नगर कार्यपालिका बसेर यसमा छलफल गरेर हामी अगाडि बढ्छौँ। र यो जुन चाहिँ ड्रिम्स छ, ड्रिम्स होटल छ एउटा, तपाईँको चाहिँ कोही ग्राहक आउँदै गर्दा मेरो सपना थियो यो त्यहाँनिर आइटम लिने भन्ने, उसको त्यो सपना ड्रिम्स मात्रै होइन, त्यो सपना ग्राहकको पुरा गरिदिनुहोस् र मात्रै तपाईँको चाहिँ एउटा कुरो अगाडि बढ्नु सकिने अवस्थाहरू हुन्छ भन्ने मेरो कुराहरू राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय नेपाल।
धन्यवाद। ड्रिम्स होटल प्रणाली समुद्घाटन सत्रका प्रमुख अतिथि उर्लाबारी नगरपालिकाका प्रमुख आदरणीय खड्ग फागुज्यूलाई आफ्नो शुभकामना मन्तव्यको निम्ति हामी हार्दिक धन्यवाद ज्ञापन गर्दै म आउने क्रममा छु र कार्यक्रमको अन्तिम समयमा यहाँ उपस्थित हुनुभएका आदरणीय सामाजिक व्यक्तित्व मानवर श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी रेडक्रस सोसाइटी उर्लाबारी उपशाखाका सभापति मदन बाबु प्रसाईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सञ्चारकर्मी रूपेन्द्र शर्माज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी युवा व्यवसायी मित्रहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूको स्वागत तथा सम्मान गर्दै अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। विनोद भट्टराईज्यू, यसै गरी सन्दीप पौडेलज्यू, रबिन कार्कीज्यू, तारा खतिवडाज्यू, भीम घिमिरेज्यू, यसै गरी विजय थापाज्यू, दिपेन्द्र सेन्चुरीज्यू, राजन थापाज्यू, रमेश मोक्तानज्यू, यसै गरी टिका र क्षितिज ढकालज्यू, उहाँहरूलाई स्वागत सम्मान।